टाढा हुन कहाँ सक्छु र म,
तिमी बिना एक्लै बाँच्न कहाँ सक्छु र म।
तिमी मैले फेर्ने सास बन्यौ, तिमी मेरो जिन्दगीकै खास बन्यौ। जस मैले चाहिँ खास नाजिरजी भन्दा नि हाम्रो अफसर अली हुनुहुन्छ नि, अफसर अली भन्ठानिरहेको थिएँ क्या। त्यो उहाँले आएर अनि यो गर्दाखेरि चाहिँ अब इभन मलाई चाहिँ आइडिया चाहिँ एउटा भइसकेको थियो, जस यो एक्टको पार्ट हो।
या यता यता हुनुहुन्छ।
अन्त मलाई हेऱ्यो भने त बिर्सिन्छ होला उसले अझ।
तिमी बिना जिन्दगीमा, तिमी बिना जिन्दगीमा सकिन म हाँस्न हो।
मङ्सिर गयो, पुस गयो, माघ लाग्दैछ, फागुन पनि आउँदैछ, लगनका दिनहरू पनि छन्, बिहे चाहिँ कहिले गर्ने?
बिहे चाहिँ मैले अब फ्युचरमा यति काम गर्छु, यस्तो घर बनाउँछु, यस्तो गाडी बनाउँछु, अनि यति यति पैसा जम्मा गर्छु, यो चिज चाहिँ अहिले नै सोचेर मैले प्लानिङ गरेर अलि बुढो हुन्छु होला। कहाँ उठाइदियो क्या फेरि यसले, यस्तो रिस उठ्ने क्या, अनि क्या मुडमा गायो होला भनेर त सुन भन न कहाँ उठाइदियो।
मलाई आउँदैन। ल भएन ल
घामको पहिलो किरण पुग्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा।
गरा गरा डाँडा काँडा आफ्नै गाउँ।
हो।
आज हामीसँग कुराकानीको लागि र तपाईँहरूलाई गीत सुनाउनको लागि प्रताप, पूजा र प्रकाश हुनुहुन्छ। यो संयोग पनि रहेको छ, पीबाट नै उहाँहरूको नाम स्टार्ट रहेको छ। म स्वागत गर्न चाहन्छु यहाँहरू तिनैजनालाई स्वागत छ।
Thank you so much.
हस्, thank you so much, यति राम्रो ढङ्गले हामीलाई इन्ट्रोडक्सन गरिदिनु भयो।
जस्तै आज हामी सङ रिलिज एउटा सेरेमनीमा छौँ होइन।
हजुर,
सर्वप्रथम म कताबाट जाउँ? प्रतापजीबाटै जान्छु होइन।
हुन्छ हुन्छ दा।
यो गीत कसरी तपाईँको हातमा आइपर्यो?
गीत अब हाम्रो सरोज पोखरेल दाईले चाहिँ म्याक्सिमम् कम्पोजहरू गर्दाखेरि सुरुमा मेरै भोकलमा एक्सपेरिमेन्ट गर्नुहुन्छ र इभन मलाई पनि कुनै कम्पोज चाहियो भने सुरुमै सरोज दाईलाई नै यस्तो यस्तो चाहिएको छ भन्छु। अनि त्यो हिसाबले पनि हामी चाहिँ सुरुदेखि नै एउटा कोअर्डिनेसन एउटा राम्रो छ। अनि यो गीतको लागि पनि दाईले सुरुमा मलाई नै डमी गराउनु भएको थियो र सायद पछि मेकिङमा गइसकेपछि त्यो भोकल सुट भयो, गीतलाई सुट भयो, त्यही हिसाबले नै म चाहिँ जोडिएको छु।
अनि हाम्रो पूजाजी कसरी जोड्नु भयो?
जोडिनु भन्दा नि मेन चाहिँ सुरुबाटै मैले नै गर्दै आएको यो गीत चाहिँ होइन।
ए
ए हो र?
हजुर, मेरो खास
उहाँलाई प्रतापलाई भर्खर थाहा,
ए म त सरोज दाईको
होइन, तपाईँलाई थाहा नदिएको होइन खास होइन।
सरप्राइज होइन।
अनि त्यही भयो। अनि सरोजजी अनि म भेट हुँदाखेरि चाहिँ जस तपाईँको भोकल मनपर्छ, प्रतापसँग मेल खान्छ कि गरौँ न एउटा भन्ने भएको हुनाले चाहिँ अनि मैले हुन्छ भनेँ भने। अनि त्यसपछि मैले चाहिँ खास चाहिँ यो चाहिँ सिङ्गल डान्सिङ गरौँ न भन्ने हिसाबले गरेको थिएँ। उहाँले यस्तै यस्तै आएर यसरी नै सङ्गीत गर्नुभएछ क्या। अनि ठ्याक्क मलाई पठाउँदा चाहिँ मलाई फेरि मन परिहाल्यो। अनि ल ठिक छ यही गरौँ भनेर चाहिँ अनि हामीले त्यसरी गर्दाखेरि प्रतापलाई गरौँ, प्रतापसँग गाउँदाखेरि एउटा मेरो पनि अहिलेको सिचुएसनमा प्लस पोइन्ट पनि हुने भन्ने खालको भएर चाहिँ हामीले काम यसरी अगाडि बढायौँ।
हजुर।
थोरै त्यो डुएट सङ सुनौँ न।
तिमीबाट टाढा हुन कहाँ सक्छु र म,
तिमी बिना एक्लै बाँच्न कहाँ सक्छु र म।
तिमी मैले फेर्ने सास बन्यौ, तिमी मेरो जिन्दगीकै खास बन्यौ।
यात्रा एउटै बनोस्, लक्ष्य एउटै बनोस्, सँगै जिउने सँगै मर्ने
सँगै जिउने सँगै मर्ने समय एउटै बनोस्।
एउटै बनोस्।
Thank you.
Thank you.
शब्द निकै मिठो मिठो भएकाले पनि यो गीत छिट्टै नै आम मानिसको मुखमा झुन्डिने खालको छ होइन, झुन्डिनेवाला पनि छ होला होइन।
हजुर, thank you thank you thank you दाइ।
अलिकति भिडियोतर्फ कुराकानी गरौँ होइन। गीतको फुल बजेट चाहिँ कति थियो लगभग अडियो प्लस भिडियो?
कुल बजेट अब त्यो विषयमा चाहिँ हामीलाई चाहिँ त्यति ज्ञान छैन, सायद अब डिरेक्सन पार्ट, डिरेक्टर पार्ट
तब अब हजुरले चाहिँ अब अडियोको राम्रै पाइहाल्नु भयो, त्यसपछि अरू बाँकी मतलब नगर्नु है कस्तो।
होइन, त्योभन्दा नि हामी चाहिँ एउटा चाहिँ जो सरोज पोखरेल दाई अनि मेरो रिलेसन चाहिँ एकदमै सुरुका दिनदेखि नै चाहिँ राम्रो छ। एउटा हुन्छ नि एउटा त्यसमा स्वार्थ भन्दा पनि एउटा अनेस्ट एउटा फ्यामिली टाइपको रिलेसन छ। अनि सुरुदेखि नै उहाँको कम्पोजहरूमा अति नै इन्भल्भ भएर काम गरिरहेको हुन्छु। अनि इभन पूजाजी हामी सँगै म्युजिक सिकेको एउटा साथीको हिसाबले पनि यो चिजलाई चाहिँ राम्रो बनाउनतिर लाग्यौँ हुन्छ नि, एउटा पारिश्रमिक राम्रो त्यो भन्दा पनि।
त्योभन्दा पनि हजुर
अनि त्यही भएर अडियोमा हामीले एकदमै मेहनत गरेका छौँ। अडियोमा जस अब खर्च पनि राम्रै भएको छ। जस एरेन्ज अब अहिलेका एकदमै चर्चित एरेन्जर हुनुहुन्छ उदयराज पौडेल, उहाँले गर्नुभएको छ र स्टुडियो पनि एकदमै राम्रो स्टुडियो युज भएको छ, भर्खरै बनेको छ।
चर्चित उदयराज, यो चाहिँ A1 musician
okay, A1 म्युजिसियनमा अब एकदमै राम्रो चाहिँ तरिकाले चाहिँ भएको छ, जसमा चाहिँ रेकर्डिस्ट हाम्रो राजेश श्रेष्ठ दाई हुनुहुन्छ, यसमा मिक्सिङमा हाम्रो किशोर दाई हुनुहुन्छ। अडियोको काम एकदमै राम्रो भएको छ। जसो अब भिडियोको बजेट कति छ चाहिँ अब त्यो चाहिँ एउटा भिडियो हेरेर पनि चाहिँ अनुमान गर्न सकिन्छ, किनभने मुस्ताङ मुस्ताङ मान्छेले भनिरहेको हुन्छ, जस मुस्ताङमा गएर आए खिच्यो मोडलहरूलाई लग्यो डुलायो आयो भने जस्तो हुन्छ।
अनुमान गर्न सकिन्छ। हजुर
तर भिडियोमा हेर्दाखेरि अति नै मेहनत देखिन्छ, सर्टहरू पनि एकदमै मेहनत गरेर लिएको छ। जस लोकेसन वाइज, डिरेक्टोरियल वाइज, मोडललाई कसरी प्रेजेन्ट गर्ने, मोडलले के लाउने, के चाहिँ कसरी चाहिँ उभिने, त्यो सबै कुराहरू चाहिँ ध्यानमा राखेर एकदमै राम्रो भिडियो बनाएको छ। अब आशा गरौँ हुन्छ नि, हामीले एकदमै राम्रो गरेका छौँ चाहिँ भन्दैनौँ, तर केही मेहनत चाहिँ गरेका छौँ।
कोसिस मेहनत चाहिँ अब
ठिक छ, अब म थोरै नेपाल आइडलको कुरा पनि गर्न चाहन्छु। नेपाल आइडल अहिले आइरहेको छ, कतिको वाच गरिरहनु भएको छ?
हजुर हजुर, एकदमै वाच गरिरहेको छु। जस म हिजो अस्ति चाहिँ बाहिरै थिएँ भनौँ, म नेपालमा छैन अहिले, रिसेन्टली हिजो भर्खरै आएको थिएँ र बाहिर हुँदाखेरि मैले त्यो प्रिमियर हुँदा कुरेरै अनि हेरेको थिएँ, एकदमै एकदमै राम्रो लाग्छ।
हाम्रो नाजिरजीको एउटा वीरगन्जको अडिसन हेर्नुभयो कि हेर्नुभएन?
हेरेँ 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 हजुर।
कस्तो लाग्यो?
जस मैले चाहिँ खास नाजिरजी भन्दा नि हाम्रो अफसर अली हुनुहुन्छ नि, अफसर अली भन्ठानिरहेको थिएँ क्या। त्यो उहाँले आएर अनि यो गर्दाखेरि चाहिँ अब इभन मलाई चाहिँ आइडिया चाहिँ एउटा भइसकेको थियो, जस यो एक्टको पार्ट हो, यो कसैले एक्ट गरिरहेछ भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको थियो। अनि उहाँले अब त्यो बोल्दाखेरि यताउति गर्दाखेरि चाहिँ मैले अफसर अली चाहिँ भन्ठानिरहेको थिएँ होइन, तर लास्टमा चाहिँ नाजिरजी हुनुहुँदो रहेछ। अब जस अहिले एकदमै मन पराइएको कलाकार, त्यसरी त्यो प्लेटफर्ममा आएर जस एउटा माहौल बनाइदिनु भयो, जस एकदमै खुसी लाग्यो, एकदमै राम्रो लाग्यो।
जस्तो कि अब नेपाल आइडलमा पहिलेको होइन, जस्तो नेपाल आइडलको पार्टिसिपेन्टहरू पनि अहिले थर्डमा यसो टेस्टको लागि गएर यसो झुक्क्याउने जस्तो केही छ कि छैन जस्तो कुरा?
हामीले अब सेम प्याटर्नमा सिजन 2मा त गरे हो मैले त्यो। सिजन 2मा चाहिँ अब हामी डिरेक्टरसँग अब एकदमै राम्रो टाइपको कनेक्सन, उहाँहरूले एकदमै माया प्रेम दर्शाइदिनु भएको छ, त्यही कारणले नै हामी यो ठाउँमा दौडिरहेछौँ। र एकदमै सिजन 2को बेलामा पनि अनि प्रताप ल आउन त एकचोटि भिजिट गरौँ भन्ने हिसाबले अनि आफूलाई पनि इच्छा अनि त्यो हिसाबले गएको थिएँ। र त्यो बेलामा पनि एउटा प्लानिङ अनुसार चाहिँ ल अब जजेसहरूलाई चाहिँ थाहा नदिउँ, यसरी यसरी जाऊ भनेर चाहिँ प्लानिङमा म गएको थिएँ। अनि त्यो बेलामा पनि जस राम्रो भएको थियो। अब सिजन 3को लागि पनि अब म अस्ति गएँ, अडिसनमा गएँ, अडिसनहरू हेरेँ, आफू पनि बसेँ, एकदमै रमाइलो लाग्यो र आशा गर्छु यसमा पनि केही पार्ट हुनेछ।
ठिक छ, अब एउटा थोरै अर्को एउटा गीत सुन्छौँ है, मेरो रोजाइमा गाइदिनुहुन्छ, पर्खी बसे त्रिवेणीमा भन्ने हाम्रो एकजना सुषम नेपालीले लेख्नुभएको जो शब्द थियो क्यारे होइन, त्यो
हुन्छ। हजुर हजुर, ओके। यो चाहिँ हाम्रो गोविन्द मधुर आचार्य दाईको चाहिँ सङ्गीतमा, सुषम न्यौपानेको लिरिक्समा यो हाम्रो सायद 8Kबाट रिलिज भएको छ। यसको डिरेक्सनमा चाहिँ हाम्रो टेकेन्द्र शाह हुनुहुन्थ्यो। त्यही गीत गाउन चाहन्छु। पर्खी बसे त्रिवेणीमा कल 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 सुनेर, पर्खी बसे त्रिवेणीमा कल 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 सुनेर, आउँदै होलिन् मेरी उनी, ओ आउँदै होलिन् मेरी उनी, मलाई सम्झेर, मलाई सम्झेर। Thank you.
अब थोरै यता पूजाबाट पनि सुनौँ न अर्को एउटा गीत।
अर्को कुन गीत सुनाउँ कि के हो,
हुन्छ।
कुन गीत सुनाउँ, कस्तो टाइप? म सेन्टिमेन्टल नै गीत सुनाउँछु है।
उता हेरेर एक्सप्रेसन छ।
या यता यता हुनुहुन्छ।
मलाई हेऱ्यो भने त बिर्सिन्छ होला उसले अझ।
मेरो आफ्नै गीत गाउन चाहन्छु है। तिमी बिना, तिमी बिना सकिन म पराई भई बाँच्न, तिमी बिना जिन्दगीमा हाँस्न हो सकिन म हाँस्न तिमी बिना, सकिन म पराई भई बाँच्न। Thank you.
अरे वाह।
वाह
ए मेरो छोरा
म त मोडलतर्फ जान चाहन्छु। तपाईँको मोडलिङ बाहेक अरू केही प्रोफेसनहरू छ त्यस्तो?
म बिजनेस गर्छु।
बिजनेसहरू छ, खुलाउन मिल्छ?
मेरो ज्वेलरी पसल छ, त्यही
कुन ठाउँमा जानुपर्छ क्या?
वाह,
वाउ, अरे
जाउँ है जाउँ।
ज्वेलरी पसल छ बसन्तकालीमा।
ज्वेलर्स भन्।
अनि मेरो त्यही मलाई चाहिँ यो क्षेत्रमा चाहिँ फिल्म लाइनमा चाहिँ कस्तो भने पहिलेदेखि बच्चैदेखि सोख थियो म एउटा आर्टिस्ट बन्छु भनेर, त्यही एउटा पुरा गरेँ, त्यही हो।
तपाईँको गुड लक तपाईँको अब आगामी भिडियोहरूको लागि पनि है।
अब यो मेरो यो आज लन्च भएपछि लगभग 20-25 दिनको अन्तरमा हाम्रो अर्को एउटा आउँछ, सृष्टि खड्कासँग गरेको छु, त्यो पनि मुस्ताङमै गरेर आएको छु होइन, त्यो पनि ठिकै छ, राम्रो त्यसमा।
भनेपछि एउटै दुईवटा गीत एउटै उसमा सुरक्षण ल्याइदिनु भएको।
हजुर, एकैचोटिमा त्यस धेरै राम्रो गरेको छु, आश छ दर्शकहरूले धेरै माया गर्नुहुन्छ जस्तो लागिरहेछ है।
अवश्य पनि गर्नुहुनेछ दर्शकहरूले माया। म त प्रताप दासलाई एउटा प्रश्न सोध्न चाहन्छु होइन। मङ्सिर गयो, पुस गयो, माघ लाग्दैछ, फागुन पनि आउँदैछ, लगनका दिनहरू पनि छन्, बिहे चाहिँ कहिले गर्ने?
बिहे लाग्छ दाइ टाइम अझै, किनभने एउटा जुन दर्शकवृन्दले चाहिँ एउटा माया दर्शाइदिनु भएको छ, यो केटाले चाहिँ म्युजिकमा राम्रो गर्छ भनेर जुन एउटा माया दिनुभयो, एउटा चाहिँ भोटको माध्यमबाट एउटा नेपाल आइडलमा हेरेर जुन एउटा माया दर्शाइदिनु भएको छ, त्यो चिजलाई प्रुभ गर्न त मैले अब जीवनभरि पनि सक्दिनँ होइन। त्यही पनि यही चिजमा बाँच्न र म्युजिकमा अझै पनि केही भइसकेको छैन, अझले आफूले धेरै काम गर्नु बाँकी छ र एउटा ल अब चाहिँ भयो है, मैले चाहिँ अब चाहिँ केही एउटा चाहिँ लेभलको काम गरेको छु भन्ने भयो भने चाहिँ अभियसली पनि त्यतातिर पनि ध्यान दिन्छु। अहिले चाहिँ पुरै म्युजिकमा नै लागिरहेको छु।
यी विवाहले यी कुराहरूलाई रोक्न सक्ला र?
अभियसली रोक्छ नि।
न आफूभित्र एउटा प्यासन, आफ्नो कामै त्यही भइसकेपछि त नरोक्ला।
होइन, अब त्योभन्दा पनि अब बिहे भइसकेपछि फेरि अब बिहा गर्नु पऱ्यो, हनीमुन जानु पऱ्यो होइन, बच्चा हुन्छ फेरि बच्चा स्याहार्नु पऱ्यो होइन, अनि त्यो हिसाबले पनि अलिकति ह्याम्पर चाहिँ पर्छ। तर हजुरले भने जस्तै अब काम नै यही भइसकेपछि चाहिँ अलिकति चाहिँ गाह्रो त नहोला। त्यही पनि अहिले अब बच्चै छु, गर्दैछु, सिक्दैछु, अझै अब अझै म्युजिकमा नै आफूले अझै धेरै काम गर्नु बाँकी छ, त्यो हिसाबले पनि बिहे चाहिँ अलिक पछि नै हुन्छ।
अबको 10 वर्षपछि हामीले प्रताप दासलाई कुन ठाउँमा देख्न पाउँछौँ? 10 वर्षपछि इमेजिन गर्नुहोस्, 10 वर्षपछि प्रताप दास कस्तो हुनेछन्?
हजुर, अलि बुढो हुन्छ होला, त्यही नै हो। तर म्युजिक चाहिँ कहिले पनि छोड्ने छैन। एउटा डाउन भए पनि, फल भए पनि, एउटा सक्सेस भए पनि, अनसक्सेस भए पनि म्युजिक चाहिँ म्युजिक नै गर्नेछु।
त्यसो आफूलाई 10 वर्षमा हुन्छ नि आफ्नो एउटा प्लानिङ, म यति वर्षमा यस्तो यस्तो काम गर्छु, त्यसपछि यस्तो हुनेछ, यस्तो यस्तो हुनेछ भन्ने के छ
अब सकेसम्म अब आफूले गाएको गीत सबै हिट होस् भन्ने एउटा चाहिँ चाहना जसलाई पनि हुन्छ, आफूले गरेको कामहरू सबै सफल होस् भन्ने जसलाई पनि चाहना हुन्छ। तर त्योभन्दा पनि दर्शकले के रुचाउनुहुन्छ, दर्शक श्रोताबिनहरूले चाहिँ के चिजलाई चाहिँ बढी निहाल दिनुहुन्छ, त्यो कुरा चाहिँ बढी म्याटर गर्छ। र त्यही हिसाबले नै 10 वर्ष भन्नुभयो, 10 वर्ष मात्रै नभई आफू रहन्जेल आफ्नो चाहिँ म्युजिकले आफ्नो चाहिँ आफूसँग भएको ट्यालेन्टलाई चाहिँ कसरी चाहिँ युज गर्न सकिन्छ, कस्तो कस्तो म्युजिकमा कसरी युज गर्न सकिन्छ, त्यो एक्सपेरिमेन्ट चाहिँ गरि नै रहनेछु। अझै पनि म्युजिकमा नै रहनेछु। अनि त्यही गीतमा नै, अब गीतमा नै कसरी टेस्टहरू नयाँ नयाँ दिन सकिन्छ, जस्तो अब अलिकति एज गइसकेपछि हुन्छ नि भोकल पनि त्यस्तै आउला, मान्छे पनि अलिकति त्यस्तै होला, र त्यो चिजलाई चाहिँ केयरमा राखेर ध्यानमा राखेर आफूलाई सुहाउँदो, आफूलाई फिट हुने कामहरू गरिरहनेछु।
नेपालको कन्टेक्स्टमा अब नेपाली म्युजिक इन्डस्ट्रीमा एउटा सिङ्गरले होइन आफ्नो गुजारा चलाउनुको लागि सङ्गीत फिल्डमै टिकेर राख्न सक्छ? त्यो वातावरण छ कि छैन अहिले?
यदि सङ्गीतमा मात्रै होइन कि अब कुनै पनि मान्छेले एउटा एक्सपेक्टेसन, एउटा आशा चाहिँ आफूले पहिला राख्दैन, त्यो आशा नराखिकन काम गर्छ भने चाहिँ त्यति गाह्रो हुँदैन जस्तो लाग्छ मलाई। हुन्छ नि, मैले अब फ्युचरमा यति काम गर्छु, यस्तो घर बनाउँछु, यस्तो गाडी बनाउँछु, अनि यति यति पैसा जम्मा गर्छु, यो चिज चाहिँ अहिले नै सोचेर मैले प्लानिङ गरेर गीत गाउन थालेँ, ल एउटा गीतबाट मलाई 15,000 आउला रे, 10,000 आउला, 20,000 आउला, यो म जम्मा गर्दै म गर्छु भन्यो भने चाहिँ मलाई एकदमै गाह्रो हुन्छ। तर मैले एक्सपेक्ट गरिनँ, मलाई जे छ म त्यही चिजले पुऱ्याउँछु, त्यही चिजले खान्छु, त्यही चिजले नै आफू सर्भाइभ हुन्छु भनेर सोचेँ भने चाहिँ अभियसली पनि मलाई गाह्रो हुँदैन। भने जस्तै मैले पनि त्यस्तो कुनै पनि कुराहरू एक्सपेक्ट पनि गर्दिनँ र कुनै चिजहरू चाहिँ म त्यो मेरो फ्युचर प्लानिङ नै हुँदैन, जे रन भइरहेछ त्यसलाई नै रन गरौँ। जे होस् अब अहिलेसम्म त अब प्रोग्रामहरू एकदमै राम्रो भइरहेछ, रेकर्डिङहरू पनि एकदमै राम्रो भइरहेछ, जे होस् मलाई पुग्दो छ। चिया अहिले एकछिनमा भने हुन्थ्यो नि, यहाँ इन्टरभ्यू भइरहेछ।
जसो मलाई यो चिजहरू पुग्दो छ भनौँ, मलाई आफ्नो चाहिँ गुजारा गर्नको लागि हरेक हिसाबले, इकोनोमिक हिसाबले पनि एकदमै राम्रो छ र त्यही हिसाबले नै जानेछु।
पकेट मनी चाहिँ कति बोक्नुहुन्छ हजुर?
पकेट मनी अब कति बोक्छु भन्नु एक्ज्याक्टली नभनिहालौँ होला, किनभने अब
एक्ज्याक्टली
जस दिनभरिको खाजालाई पुग्ने हो कि अथवा दुई चार दिनलाई पनि एस्टिमेट गरेर राखेको
होइन, जस अब नेपालमा चाहिँ सजिलो छ क्या, जस विदेशमा भए गाह्रो हुन्थ्यो होला। अहिले चाहिँ कस्तो भने अब साथीसँगै भेट भइहालिन्छ, साथीले पनि तिर्छ भन्ने हुन्छ नि त।
आयो ए
नेपालमा भइसकेपछि त्यति गाह्रो छैन।
यो रमाइलो वातावरण अर्को एउटा सङ्गीतमय बनाऊ, एउटा छुट्टै दुईजनाले एउटा डुएट सङ गाइदिनु भने अझ मजा हुन्थ्यो।
सुन
भन न
जुन
हेर न, मलाई आउँदैन।
कहाँ उठाइदियो क्या फेरि यसले, यस्तो रिस उठ्ने क्या, अनि क्या मुडमा गायो होला भने त सुन भन न कहाँ उठाइदियो सुन।
ल भन न, ल ल होइन होइन, मलाई यो गीत आउँदैन क्या अरू मजाले, अनि त्यही भएर
ल अर्को ल। नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाँडौँ
कहाँबाट है मिलेर
घामको पहिलो किरण पुग्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा हो, नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाँडौँ है मिलेर।
गरा गरा डाँडा काँडा आफ्नै गाउँ नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर। Thank you.
Thank you.
मलाई
ल ल मलाई चाहिँ तपाईँहरू एकदम एकदम मिल्नुहुन्छ जस्तो लाग्यो। प्रताप दासको केही राम्रो पोइन्टहरू भन्नुहोस् न तपाईँले, दुई चार तपाईँलाई मनपर्ने बानीहरू चाहिँ भन्नु न।
कस्तो व्यक्तिको बानी उहाँको गुड हेबिट,
उहाँको गुड हेबिट तपाईँलाई मन परेको।
सबै छ,
फ्रेन्डली छ, स्पेसली फ्रेन्डली है। I mean के भन्ने अरू त, सपोर्टेड हुनुहुन्छ, समग्रमा सबै राम्रो हुनुहुन्छ।
सबै राम्रो छ भन्दिनँ, सकियो।
समग्रमा सबै राम्रो हुनुहुन्छ,
राम्रो हुनुहुन्छ त्यस।
त्यही भएर सबैजनाले उहाँलाई राम्रो मान्नुहुन्छ।
मेरो मात्रै नभएर सबैजनाले उहाँलाई राम्रै मान्नुहुन्छ, राम्रो हुनुहुन्छ।
प्रताप दासले चाहिँ कस्तो खालको आफ्नो जीवनमा होइन गर्लफ्रेन्ड आइदिए हुन्छ जस्तो लाग्छ भन्नु?
त्यही होस्, आँखा होस्, नाक होस्, मुख होस्।
नै हुन्छ नि, अब स्पेसली यस्तो यस्तो फिल्डको हुन्छ नि क्याटेगोरी हिसाबको।
नै जस अब आफूलाई बुझ्ने अन्डरस्ट्यान्डिङ हुनुपर्छ जस्तो लाग्छ। हुन्छ नि, कुनै पनि रिलेसनमा भइसकेपछि चाहिँ जस अब मलाई अब माया गर्ने आमा हुनुहुन्छ होला सबसे धेरै होइन, मलाई जस ऊ हेर्दाखेरि चाहिँ आमाको झल्को आउनु परोस्, त्यस्तो केटी चाहिँ हुनु पऱ्यो।
टिनेजमा कहिलेकाहीँ प्रेममा फस्नुभयो कि फस्नु भएन?
धेरै फसियो नि त, लभ ब्रेकअप भनेर त सबैको लाइफमा हुन्छ, धेरै धेरै नै भयो।
धेरै फस्नुभयो, कसैको थोरै कसैको ज्यादा, तपाईँको धेरै भयो।
तपाईँको पनि धेरै भयो होला नि, कुरा गर्ने हो भने त।
होइन नि। ल ठिक छ, आज एउटा रमाइलो तपाईँहरूसँग भेट भयो, गीत रिलिज सेरोमनी हो। हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ आफ्नो अडियन्सहरूलाई?
हामी यहाँ आज बस्नुको रिजन चाहिँ यात्रा छ, जुन यो भिडियो आइसक्दाखेरि चाहिँ युट्युबमा रिलिज भइसकेका पनि हुनसक्छ। त्यसै कारण यहाँले यात्रा भन्ने गीत जुन मेरो स्वरमा, हाम्रो चाहिँ पूजाजीको स्वरमा छ र यसमा सङ्गीत छ सरोज पोखरेल दाईको, लिरिक्स छ सत्यराज चौलागाई दाईको र यसमा हाम्रो प्रकाशजी ले पनि अभिनय गर्नुभएको छ र एकदमै राम्रो भिडियो बनाएको छ। आशा गर्छौँ यहाँले एकदमै मन पराइदिनुहुन्छ, एकदमै माया गरिदिनु हुनेछ। जो सब भाइरल आफ्नो ठाउँमा छ, तर एउटा गीतले जुन पाउनुपर्ने एउटा रेस्पोन्स छ त्यो चाहिँ एउटा नर्मल रेस्पोन्स यहाँले एकदमै राम्रो दिनुहुनेछ, गीतलाई माया गरिदिनु हुनेछ, एकदमै सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा पनि गरेको छु। त्यही नै हो।
हस्, यहाँहरूको समय र संवादका लागि प्लस गीतको लागि यहाँहरूलाई विशेष विशेष धन्यवाद।
Thank you so.
Thank you so
नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईहरुकै माग्ने बुढो। तपाई अहिले हेर्दै हुनुहुन्छ 3M.खबर। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, माया गर्दै गर्नुहोला। धन्यवाद।